धेरै औपचारिक त के भनिबस्नु, नभनौँ, धेरै औपचारिक त यति काफी छ। बत्ती टक्कै गयो, ठ्याक्कै बत्ती काटियो कमानको कुरा हुँदा हुँदै। हाम्रो सुमेन्द्र भाइले तर्क राख्दै थियो, तर्कमै काटियो बत्ती। हाम्रोहरू तर्कसँग डराउँछ भन्ने प्रमाण भयो आज पनि। उपहारमा पहिला पहिला सानो हुँदा भाषण गर्थेँ मैले पनि, बत्ती काटिदिन्थ्यो। पहाड चाहिँ ज्ञानसँग पुरा डराउँछ क्या, बत्ती काटिदिन्छ। तराई पनि ज्ञानसँग डराउँदो रहेछ, बत्ती नै काटिदिएको छु। ज्ञानको कुरा हुँदै थियो, बत्ती नै छैन बिचमा। अनि सबैले ज्ञानलाई के साह्रो सर्काएको, मैले संज्ञाको कुरा गरेको होइन, मैले त विशेषणको कुरा गरेको होइन त। यो बत्ती काट्ने प्रथा चाहिँ यहाँसम्म आइपुगेछ। यसरी नै हाम्रो गोर्खाल्यान्डको प्रथा, हाम्रो उन्मुक्तिको सपनाको प्रथाहरू तल तल लगे त हुन्थ्यो नि मराहरूले, यस्तो नराम्रो कुरोहरू ओह्रालो झार्दैछ। यो चाहिँ अलिक विश्वास लाग्दो कुरो भयो। जुन विषयमा मलाई विमर्श गर्ने अथवा आफ्नो विचार राख्ने जिम्मेवारी दिनुभएको छ आजको आयोजनामा, त्यसमा धेर थोर के भन्नु, म आफैलाई बौद्धिक त्यसरी मान्दिनँ होइन। मलाई के अरे प्लास्टिक कोटेड इन्भिटेसन कार्ड थिएन, एउटा फोन कल पनि थिएन, एउटा मेसेज पनि थिएन, म टुप्लुकै आइपुगेँ। बस बुद्धिजीवीलाई यति चाहिँ गर्नु पर्यो, यस्तै हुनु पर्यो बुद्धिजीवी। म त कहाँ बुद्धिजीवी, म त साधारण मान्छे। साधारण मान्छेले यति गर्नु सक्छ भने बुद्धिजीवी त हामीभन्दा धेरै बुद्धि भएको हो नि त, धेरै ज्ञान भएको, विचारले ठुलो होइन त। प्लास्टिक कोटेड इन्भिटेसन पर्खेछ क्या हो जस्तो लाग्यो एक दुईजनाले चाहिँ। त्यस्तो थिएन है हामीलाई पनि। फेरि यसलाई त बोल्नु पनि दिएछ, यसलाई त मजाले बोलाएको थिएछ, अहिले भनेको बहिनीले टपिक पनि यो हो भनेर। हाम्रो बुद्धिजीवीहरू अलिकति साँगुरो भयो जस्तो लाग्छ कि यो आजको खदासँग डराएको हो कि? किनभने हाम्रो दार्जिलिङको इतिहासमा आजकल सबभन्दा धेर गाली खाने मान्छेले सबभन्दा धेर खदा पनि लाउँदैछ। डराएको होला यही खदासँग जस्तो लाग्यो मलाई, गाली खाइन्छ कि भनेर होइन। तर डराउनु भएन नि बुद्धिजीवी, यही हो भूमिका, ठुलो भूमिका छैन। मैले तपाईँहरूको ज्ञान, तपाईँको रणनीति, तपाईँको रणकौशलता होइन, तपाईँले जानेको कुराहरूमा कहाँ टिप्पणी गर्नु सक्छु? म सक्दिनँ नि, म सानो मान्छे हो। तर तपाईँको भूमिका सानो ठाउँमा कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ म मजाले भन्न सक्छु। भन्दैछु त, प्लास्टिक कोटेड इन्भिटेसन पर्खिनु हुँदैन सङ्घर्षको जब सवाल उठ्छ त्यति बेला, होइन त। हाम्रो बुद्धिजीवीहरू सत्ताको अँधेरो कुनामा कोठामा बसेर खै के गन्थन गरिबस्छ बस्छ। हामीले त सोच्छौँ बुद्धिजीवी चाहिँ ऊ आकाश जस्तो हुनुपर्छ, पुरा चम्किलो ताराहरू समाउनु सक्ने नि। तर होइन, सत्ताको अँधेरो कोठामा के गन्थन गर्छ हाम्रो बुद्धिजीवीहरू। गिना चुना अलिअलि एक दुईजना बुद्धिजीवी छ जसले त्यो अँध्यारो मन पराउँदैन, उनीहरू बाहिर छन्, उनीहरूलाई हामी मन पराउँछौँ। अब सत्ताको त्यो अँध्यारो कुनामा बस्नेलाई के देख्दैन त के भनेर मन पराउनु? बुद्धिजीवीहरूको भूमिका सदैव हुनैपर्छ, उनीहरूले मार्गदर्शन गर्नुपर्छ भन्ने यो विचार त उहिलेको हो नि, हामी सबैलाई थाहा छ नि। तर साँगुरो भयो नि त। बुद्धिजीवीहरूले घोडा टेकेपछि साधारण अज्ञानी व्यक्तिले, जनताले, समूहले कसरी घोडा नटेक्ला त? टेक्छ नि अन्त। अनि यो जनतै भएन भन्छ लु, अब कहाँ जनता भएन यहाँनिर त? अन्त बौद्धिक व्यक्तिहरूले के घोडा टेकेन नि त? खालि लाटा लठेरोले मात्रै दोषाउने होइन। बिचरा कमानमा 250मा काम गर्ने, त्यसलाई नै सर्वस्व सम्झिने व्यक्तिहरूलाई हामीले कति दोस्याउने हौ? भोट भनेको के हो त्यो पनि थाहा छैन, थिच्नुपर्छ भनेर पनि थाहा छ, त्यस्ताहरूलाई कति दोस्याउने? अलिअलि पसाङ्गिएको सोच विचारधारा पचल्टेको अलिकति आधाकल्चो नेताहरू हुन्छ गाउँठाउँमा, उनीहरूलाई त मजाले दोषाउँदा हुन्छ। तर उनीहरू त कम सङ्ख्यामा छन् नि त, जसले लोकतन्त्रको मूल्य नै जानेको छैन, भारतको लोकतन्त्र प्रणालीको प पनि जान्दैन, बिचरा उनीहरूलाई दोषाएर भोट बिगारिस् भन्नु पनि पो मिल्दैन हौ। है भन्छु नि, 500 रुपियाँमा यस्तो भयो त्यस्तो भयो, बुद्धिजीवीहरू भएन त, ल 500 भन्दा अलिक धेर होला, बिग्रेन त? के हामीले भक्कु गाली गरेको सत्तामा बुद्धिजीवी छैन? हाम्रो समस्याहरूलाई हाम्रो इतिहासले बुझ्न सक्ने मान्छेहरू छैन त? त्यतातिर छन् त भक्कु। अनि खै त उनीहरूले घोडा नटेकेको, टेकिरहेको छ त। भुइँमा झरेको पनि चाट्छ, खुट्टामा झरेको पनि चाट्छ।
अनि जनताले 500 रुपियाँ खायो भनेर खै के भन्नु, अब गीत बन्ने र कविता लेखेर दुनियाँ हुन्छ। बुद्धिजीवीको भूमिका यहाँ चाहिँ हो नि त वास्तवमा, किनभने अलिकति ज्ञान भएको व्यक्ति छैन भने, अलिकति संवैधानिक, प्रशासनिक, ऐतिहासिक ज्ञान भएको व्यक्ति छैन भने एउटा कन्ट्र्याक्टरले कहाँ सक्छ हौ सत्ता चलाउनु? सक्दैन नि। तर ठेलठाल पारेर त्यो मान्छेलाई नेता बनाउने चाहिँ फेरि को हो त? हामीले आज चर्चा गर्दैछौँ नि जुन बुद्धिजीवी उनीहरू पनि हो नि त अलिअलि त। हामीले कहाँ फेरि 500 रुपियाँ खाइस् भनेर जनतालाई मात्र कराउने त? त्यस कारणले गर्दा म त आग्रह गर्छु, आज त गाली गर्ने दिन होइन नि त, फेरि आग्रहै गर्ने दिन हो। आज त आग्रह गर्न चाहन्छु उहाँहरूलाई, तपाईँहरू सत्ताको अँध्यारो कोठामा कहाँ हराउनु भएको? समाजले तपाईँहरूलाई खुल्ला आकाश सम्झिरहेछ, तपाईँहरू कता अँध्यारोतिर? खै त हाम्रो बुद्धिजीवी, खै त हाम्रो घाम? ए हामी चाहिँ घाम हो, हामीलाई उज्यालो दिने हो भनेको त आफैहरू अँध्यारोमा हराउँछ नि, हामीले के अपेक्षा राख्न सक्छौँ, होइन त? अनि अर्को बुद्धिजीवीको म त साधारण भूमिकाको कुरा गर्छु, म धेरै तक्निकी कुराहरू गर्दिनँ आज, धेरै कानुनी कुराहरू गर्दिनँ आज, साधारण कुरै गर्छु। अर्को कुरो चाहिँ के हो भने अघिकै विषयलाई फेरि म पल्टाएर लिएर आउन चाहन्छु। बुद्धिजीवी भनेको कुन परिभाषाको बुद्धिजीवी कुरा गर्छौँ हामी? खालि जानकारी मात्रै बोक्ने व्यक्ति जससँग जातीय संवेदनशीलता छैन, त्यो पनि बुद्धिजीवी हो कि? संवेदनशीलता के अरे संवेदनशीलता पनि छ, ज्ञान पनि छ, तर उसले जिम्मेवारी उठाउनै मान्दैन, अलिकति कायर प्रकारको छ, त्यो पनि बुद्धिजीवी हो। कुन बुद्धिजीवी? आफ्नो आफ्नो क्याटेगोरीको आफ्नो आफ्नो तरिकाको बुद्धिजीवी छ नि त। फेरि हाम्रोमा त एउटै प्रकारको बुद्धिजीवी कहाँ छ त? कि त्यस्तो बुद्धिजीवी जसलाई सबै कुरो थाहा छ तर ऊ सत्ता बिना सास फेर्नै नसक्ने, त्यस्तो बुद्धिजीवी। कस्तो बुद्धिजीवी? म चाहिँ एउटै प्रकारको बुद्धिजीवी हुनुपर्छ भन्छु समाजमा। हाम्रो समाजलाई चाहिएको जुन बुद्धिजीवीमा संवेदनशीलता पनि छ, जिम्मेवारी उठाउन सक्ने, कर्तव्यलाई काँधमा बोकेर हिँड्न सक्ने हिम्मत पनि छ, जसले व्यावहारिकतामा आफ्नो बौद्धिकतालाई उतार्न सक्छ, त्यस्तो बुद्धिजीवीको कुरा गर्छु। अनि त्यस्तो त बहुत कम भेटिन्छ नि त, फेरि त्यस्तो बहुत कम भेटिन्छ। अनि मैले बुद्धिजीवीहरूको भूमिकाको विषयमा के भन्ने त? आफ्नो आफ्नै प्रकारको बुद्धिजीवी छ। एउटा दलले उसकोमा भएकोलाई बुद्धिजीवी भन्छ, यसो हेऱ्यो अलिअलि त जान्दछ त्यसले, फेरि अर्को दलको हाम्रो बुद्धिजीवी भन्छ। कुन बुद्धिजीवी? हामी त कन्फ्युज भइसक्यौँ, अन्यलमा परिसक्यौँ। कताको बुद्धिजीवी, कस्तो बुद्धिजीवी, परिभाषा के हो? एउटा मान्छेलाई बुद्धिजीवी भन्नु लागि कति मापदण्ड, कस्तो मापदण्डको आधारमा भन्नुपर्ने, हामी त अन्यलमा परिसक्यौँ, हामी बिचकोहरू चाहिँ अन्यलमा परिसक्यौँ। मैले चाहिँ सोच्थेँ सुरुवातमा बुद्धिजीवी भनेको चाहिँ अब भगवान्भन्दा अलिकति तलको मात्रै भनेर सोच्थेँ क्या। बुद्धिजीवी भनेको हाम्रो समाजमा भगवान्भन्दा तलको। हामीले बुद्धिजीवीलाई गुहार लगाएपछि गुहार गुहार भनेपछि त्यहाँदेखि माथि कोही पनि छैन, ऊ फेल खायो भने चाहिँ सिधा ईश्वर हो भनेर सोच्थेँ मैले। पछि बुझ्दै लाँदा कहाँ त्यसो रहेछ त, त्यसो होइन रहेछ नि त, अर्को अर्कै खालको बुद्धिजीवी। त्यस कारणले गर्दा हाम्रो बुद्धिजीवीहरूमा सबैभन्दा ठुलो गहिरो समस्या भनेको चाहिँ विश्वास हो। एउटा बौद्धिक व्यक्तिले अर्को बौद्धिक व्यक्तिलाई विश्वासै गर्नु नसक्ने, यो त के अरे एजेन्ट पो हो क्या हो भन्ने, अर्कोले अर्कोलाई एजेन्ट भन्ने, अर्कोले अर्कोलाई एजेन्ट भन्ने, अन्त उनीहरू माझमा दुश्मनी भएपछि समाज पनि त्यसरी उनीहरूको माध्यमबाट बाँडिँदो रहेछ क्या। हामी बाँडिनुमा त हाम्रो भूमिका मात्रै छैन नि, बुद्धिजीवीहरू बाँडिपछि हामी बाँडिदिउँ न त। किन बुद्धिजीवी भनेको दिशा देखाउने हो। एउटाले उता देखाउँछ, एउटाले यता देखाउँछ, एउटाले उकालो देखाउँछ, ओह्रालो देखाउँछ, अन्त आधा लाग्छ उतातिर, आधा लाग्छ यतातिर, आधा अगाडि आधा पछाडि। समाज बाँडिनुमा भाँडिनुमा चाहिँ हजुरहरूको मुख्य भूमिका छ। तपाईँहरूले एक आवाजमा एक दिशा देखाइदिनु भयो भने चाहिँ हामी बाँडिदिउँ न, हामी पनि एक हुन्छौँ। तपाईँहरू त एक हुनुहुन्न, हामी कसरी एक हुनु? तपाईँको मत भिन्नता होला, तपाईँहरूको आफ्नो अध्ययनको आधारमा तपाईँहरूले आफ्नो तरिकाले विश्लेषण गर्दा कुनै पनि मुद्दामा आफ्नै तरिकाको निष्कर्ष निकाल्नु होला, तर तपाईँहरू माझमा आपसी समझदारी त हुनु पर्यो नि। बुद्धिजीवीहरू माझमा आपसी समझदारी नबनिँदा चाहिँ समाज यसरी बाँडिएको हो नि त। 10वटा पार्टी होइन, 10वटा जस्तो फेरि एकै सालमा जन्मिन्छ सामाजिक सङ्गठन। त्यो एक स्तरको बुद्धिजीवीहरूकै के अरे उपलब्धि होला नि त त्यो राजनीतिक दल होइन, सामाजिक संस्थाहरू पनि। हामीले तल्लो दर्जाको जनतालाई दोषाउनुभन्दा अगाडि हामी अलि माथिल्लो तब्काको जसले अलिकति बौद्धिकता अनि तर्कको कुरा गर्छ, हामी एक दिशातिर कुद्ने आपसी समझदारी राख्छौँ आफैमा? राख्दैन भने जनतालाई 500 रुपियाँ खाइस् भन्नु मिल्छ त? मिल्दैन नि। किनभने जब कहिले पनि जनता एक भएन भन्ने त होइन नि त, यस्तो इतिहासहरू पनि छ जहाँ जनता एक भइदिएको हो नि त। तर के भयो त त्यो एक भएपछि बुद्धिजीवीले सही दिशा निर्देश गर्नु सके त? फेरि त्यति बेला दुई चारजना व्यक्तिलाई दोषाएर बुद्धिजीवीहरू बाँचे, यसले गर्दा पो त भनेर। मलाई लाग्छ हाम्रो बुद्धिजीवीहरूले ज्यादा एक्सक्युज जान्दछ, काम चाहिँ जान्दैन कि एक्सक्युज, बहानाबाजी, फल्नाले गर्दा ढिम्काले गर्दा, ढिम्काले गर्दा फल्नाले गर्दा। अरे तपाईँहरूले लिनुहोस् न जिम्मेवारी, हामी छौँ त पछिबाट, हामी जस्तो युवाहरू छौँ तपाईँहरूको पछाडि। अहिले त बुद्धिजीवीहरू सबै हराएर होला, म जस्तो नाथेले पनि भयङ्कर बुद्धिको कुरा गर्नुपर्छ त कोही बेला इन्टरभ्यूतिर, छैन उनीहरू हरायो हामी होला भन्ने भ्रम भयो, अन्त हामी बुद्धिजीवी भयो जस्तो लाग्छ क्या अहिले चाहिँ। तर अब हाम्रो राजनीतिक परिप्रेक्ष्यबाट बुद्धिजीवीहरू पछि सर्दै गएपछि हन सिट खाली भयो क्या जस्तो लाग्यो कि अनि अगाडि बस्नु मन लाग्छ। वास्तवमा हामी बुद्धिजीवी चाहिँ होइन है, हामीलाई भ्रम भएको, हामीभन्दा हजार गुणा बुद्धि भएकाहरू छन्, तर खै कुनै कस्तो घटनाहरूले उहाँहरू माझमा एक प्रकारको नैराश्यता छाएको जस्तो लाग्छ। सबैले हरेस खाएर आतेस खाएर पछि बसे जस्तो लाग्छ। तपाईँहरूले आतेस नखाइदिनुहोस् न, तपाईँहरूको भूमिका अझै महत्त्वपूर्ण छ। तपाईँहरूलाई अझै हामी मान्छौँ, पुज्छौँ, तपाईँहरूको ज्ञानलाई हामी श्रद्धाको दृष्टिले हेर्छौँ। तपाईँको चरित्र हनन भयो होला नि त पछिल्लो सालहरूमा, पछिल्लो सत्ताले, अहिलेको सत्ताले, उहिलेको सत्ताले तपाईँहरूको चरित्र हनन गर्यो होला, तपाईँको मान सम्मान गरेन होला। अहिले त हामी छौँ नि त हौ, हामी जान्दछौँ नि, हामी स्वयं बुद्धिजीवी होइनौँ, तर बुद्धिजीवी चिन्नु सक्ने बुद्धि चाहिँ हामीसँग छ नि त। तपाईँहरू अगाडि आउनु पर्यो, तपाईँहरूले अगाडिबाट चाहिँ हामीलाई दिशानिर्देश गर्नु सक्नु पर्यो। तपाईँले फेरि एकजना हनुमान लगाएर तपाईँहरू पछाडि बस्नु, हनुमानले मार्छ, फेरि अर्कोतिर लान्छ। तपाईँहरू स्वयंले गर्नुहोस् न हामीलाई दिशानिर्देश, हामी तयार छौँ, युवाहरू तयार छ। अहिलेका युवाहरू त झन् तयार छ। अहिलेका युवाहरू भनेको किन तयार छ भन्छु भने तपाईँको जमानामा, तपाईँहरूको जमानामा सञ्चार माध्यम एकदमै कमजोर, एउटा पत्रिका लेख्यो पढ्यो भने मात्रै भयो, रेडियो खरसाङ अनि कुनै के के सानोतिनो सञ्चारको माध्यम। अहिले त हेर्नुहोस् त बक्रेलतै सञ्चार माध्यम छ, सोसियल मिडिया यो त्यो कति। हाम्रो नानीहरूले, तपाईँहरूले 2 सालमा कतिवटा किताब पढेर ज्ञान लिनुहुन्छ अनि आफ्नो विश्लेषण गरेर एउटा ज्ञानको के अरे रूप दिनुहुन्छ त्यो पढाइलाई, त्यो अध्ययनलाई। अहिलेको नानीहरूले त्यो 2 महिनामा गर्न सक्छ, किनभने सञ्चार माध्यम बलियो छ अहिले, होइन। अध्ययन गर्ने प्लेटफर्महरू पनि व्यापक रूपमा बढेको छ अनि सुविधा पनि छ अहिले अध्ययन गर्नु। डिजिटल के अरे प्लेटफर्ममा गएर राम्रोसँग पढ्ने नानीले धेरै ज्ञान आर्जन गर्न सक्छ। त्यस कारणले गर्दा यो पुस्ताले यदि तपाईँहरूलाई पछ्यायो भने, म त पक्का पक्की ठोकेर भन्न सक्छु, किटान गरेर भन्न सक्छु, अहिलेको पुस्ताले तपाईँहरूको बौद्धिकतालाई पछ्यायो भने समाजको निम्ति, जाति र क्षेत्रको निम्ति केही न केही चाहिँ गर्न सक्छ है। यो मैले तपाईँहरूको भूमिकाको पनि कुरा गरेको, यो अहिलेको पुस्ताको पनि भूमिकाको कुरा गरेको। उनीहरू अहिले अन्यलमा छन्। 16 वर्षको 17 वर्षको नानीले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सक्छ अहिले चाहिँ। उहिले त्यस्तो थिएन नि, 16 वर्षको त फाटेको हाफपेन्ट लाएर फेरि फुटबल खेल्न जान्थ्यो, पाम लगाएको त्यो पनि भोगटेको। तर अहिलेको नानीले करप्सन के हो त्यो बुझेको छ, भ्रष्टाचार के हो त्यो बुझेको छ। उसले प्रत्यक्ष रूपमा त्यसको शिकार हुनु नपरेको होस्, तरै पनि उसले बुझेको छ, उसले पढेर बुझेको छ, हेरेर बुझेको छ। त्यस्तो पुस्तालाई चाहिँ तपाईँहरूको आवश्यकता छ। त्यस्तो पुस्तालाई चाहिँ हाम्रो पछिल्लो पुस्ताको बुद्धिजीवीहरूको खाँचो छ। उनीहरूको हिम्मत, साहस अनि उनीहरू जुन अहिलेको प्राविधिक संसारसँग उनीहरूको एउटा नजिकपन छ, सामिप्यता छ, त्यो अनि तपाईँहरूको बौद्धिकता, तपाईँहरूको अध्ययन, तपाईँहरूको अनुभव मिल्यो भने चाहिँ अघि महेन्द्र पिलामा सरले भन्नुभएको यत्रो बढीमा रुखबाट झर्नेहरू चाहिँ छिटै झर्छ, छिट्टै झर्छ, कति पनि समय लाग्दैन। यी पुस्तालाई चाहिँ, यी युवा पिँढी, यी युवाहरूलाई चाहिँ तपाईँहरूको पुरा आवश्यक छ, आवश्यकता छ तपाईँहरूको। त्यस कारणले गर्दा अहिलेको स्थितिमा अन्यलताको एउटा परिवेश बनिएको छ। कालो कुरोलाई पनि, गलत कुरोलाई पनि यो पो सही हो क्या भन्ने भन्ने बेला आइसक्यो हाम्रो समाजको। जति पनि गलत कुरा हुँदैछ पहाडमा, तराईमा, यो डुवर्समै पनि त्यो गलत कुरोहरूलाई सही पो हो क्या भन्नु भन्नु आँटेको स्थिति छ युवा पिँढीले। किनभने त्यो गलत कुरोको पछाडि लागेर उसकै छेउको साथी चाहिँ अलिकति सेतो सेतो भएको छ, ठुल्ठुलो चक्का भएको गाडी चढ्दैछ भने उसलाई त भ्रम हुन्छ नि त, यो पो सही दिशा हो क्या भन्ने। तर यति बेला चाहिँ बुद्धिजीवीले उठेर होइन यो चाहिँ गलत दिशा हो, यो यता हो भनेर तपाईँहरूले देखाइदिनु भयो भने चाहिँ यो युवा पिँढीले तपाईँलाई पत्याउँछ। किनभने तपाईँहरूको चरित्र हनन, तपाईँहरूको के अरे तपाईँहरूलाई तिरस्कार गरिएको पिँढी होइन यो। उनीहरूले तपाईँलाई बहुत कम चिन्छ, उनीहरूलाई पनि तपाईँलाई चिन्ने मौका दिनुहोस्। म त यही भन्छु, तपाईँहरू सक्रिय भएर अहिलेको स्थितिमा तपाईँहरू नै सक्रिय भएर अगाडि आउनुपर्छ भन्ने लाग्छ। हामी जस्तो आदि कल्चरहरू त भइहाल्छ नि, हामी त आइहाल्छौँ, हामीलाई के छ र, हामी आइहाल्छौँ। सही दिशामा कुद्नुको निम्ति हामी तत्पर छौँ। तर ऊ कहाँ तल परतिर पुगेर तर्क गर्नुपर्दा चाहिँ टक टक बोल्ने, तर्क राख्ने, तथ्याङ्कहरू अगाडि राख्ने बुद्धिजीवीकै त खाँचो पर्छ। हामी त अहिले अलिकति काट छिपेको छैन, यो बुद्धि हाम्रो चाहिँ परिपक्व भइसकेको छैनौँ हामी। अहिलेको युवा पिँढीलाई हामी अहिले नै के अरे नेता भएर यो गर त्यो गर भन्ने स्थितिमा छैनौँ। तर तल्लो स्तरमा गएर उनीहरूलाई सम्झाउने बुझाउने हिम्मत हौसला दिने कर्तव्य चाहिँ पालन गर्नु सक्छौँ भन्ने विश्वास चाहिँ छ। तर जहाँसम्म तर्कको कुरो छ त्यहाँ चाहिँ तपाईँहरूको आवश्यकता छ। हो, तपाईँहरूको बेइज्जती भयो, तपाईँको बेइज्जती भयो 80को दशकदेखि कति भयो भयो, बुद्धि भएको मान्छेले हेर्नै नमान्ने स्थितिहरू पनि थियो पहाडमा, तराईमा। बुद्धि भएकोलाई त हेर्नै नमान्ने, कि उसको शरीर मर्नुपर्ने कि उसको आत्मा मर्नुपर्ने, यो दुईटा हत्या हुन्थ्यो नि त। तर अहिले परिवेश बिस्तारो बिस्तारो परिवर्तन हुँदैछ। हाम्रो पत्रकार साथीहरूले धुलाई खाइ खाइ खकोलो बनाएको परिवेश हो यो, होइन त? पत्त न पत्तको भाइहरूको न्यु खोजी मागी मागी खकुलो, अलिकति खकुलो बनाएको परिवेश हो। यो परिवेश तपाईँहरूको निम्ति हो, यो मैदान तपाईँहरूको निम्ति हो। तपाईँहरूको के अरे सामाजिक सुरक्षा, तपाईँहरूको पारिवारिक जुन एउटा असुरक्षा महसुस हुन्छ त्यसको लागि हामी छौँ होला नि त सञ्जयजी, होइन? हामी छौँ नि। तपाईँहरूलाई असुरक्षा महसुस भएको बेलामा वरिपरि बसेर तपाईँहरूलाई निर्धक्क बनाउने हामी छौँ होला नि त। तपाईँहरू निडर भएर अगाडि आउनु पर्यो, तपाईँहरूले नै नेतृत्व गर्ने हो। आयो त हौ बोल्दा बोल्दा, यो कुरो चाहिँ मन परेछ क्या हो। अनि अब बत्ती आयो, केही छैन, अघि आएको भए राम्रो हुन्थ्यो। त्यस कारणले गर्दा हाम्रो तमाम सम्पूर्ण बुद्धिजीवी वर्ग हुनुहुन्छ,
तपाईँ बोल्नु यसमा बोल्नुहोस्।
यहाँहरूलाई एउटा कुरो चाहिँ हामी आश्वस्त गराउन चाहन्छौँ। हामी त्यस्तो परिस्थितिमा अहिले आएर खडा भएको छौँ, हामी त्यस्तो पिँढीमा आएर अहिले खडा भएको छौँ। हामी अनि अहिलेको युवा पिँढी जसले कुन कुन देशहरूमा क्रान्ति नै ल्याए, सरले महेन्द्र पिलामा सरले भन्नुभएको मूल नै फुटायो, त्यो पिँढी अनि हाम्रोभन्दा अगाडि अघिल्लो जुन चाहिँ पिँढी छ, अहिले हामी उहाँहरूलाई बुद्धिजीवी भन्छौँ, धेरै पढालेखा हुनुहुन्छ उहाँहरू त। यो पिँढीलाई जोड्ने चाहिँ सञ्जयजी हाम्रो जिम्मेवारी हो है।
किनभने यो एज ग्याप छ क्या, अहिलेको युवा पिँढी 17, 18, 19, 20, 28, 30 वर्षसम्मको, अनि धेरै उमेर पाएकाहरू 50देखिको 80सम्म बिचकोहरू, 60देखि 80सम्म, उहाँहरूसँग धेरै ज्ञान छ, अकुत पर्याप्त मात्रामा उहाँहरूसँग तर्क र ज्ञान छ। अब यो युवा पिँढीसँग चाहिँ हिम्मत, साहस अनि चेतना छ। यो पिँढी, दुईटा पिँढीलाई जोड्ने काम जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो जस्तो लाग्छ। एकदमै गम्भीर भएर भन्दैछु यो कुरो मैले। तपाईँ हाम्रो जिम्मेवारी हो। हामी पछिल्लो पिँढीलाई पनि बुझ्छौँ, अहिलेको पिँढीलाई पनि बुझ्छौँ। हामी हो, हामी चाहिँ पुल हुनुपर्छ, नत्र भने यो युवा पिँढीको के अरे साथ, हाम्रो सहयोग पाएन भने यो जुन हामी जुन समूहलाई बुद्धिजीवी भनेर अहिले सम्बोधन गर्छौँ नि, यो समूह रहँदैन नि त। अब 10 साल 20 साल अनि यो पिँढी नै रहँदैन। नरहेपछि हामीले कुन अनुभवले लडाइँ लड्नु, कुन अनुभवले हाम्रो सङ्घर्षलाई, उन्मुक्तिको सङ्घर्षलाई अगाडि बढाउनु त? उहाँहरूसँग चाहिँ इतिहास, अनुभव, ज्ञान, अध्ययन सबै छ। हामीसँग अलिअलि छ। अब अहिलेको युवा पिँढीमा जोस अनि अलिकति चेतना छ, घट्दै जाँदैछ बिस्तारो गर्दै। जानकारीको दृष्टिकोणले हुनैसक्छ अलिकति धेरै एक दुईवटा कुरोमा, तर जुन विश्लेषणात्मक क्षमता हाम्रो अघिल्लो पिँढीले, बुद्धिजीवी जसलाई हामी भन्छौँ अहिले हाम्रो समाजमा, उहाँहरूले जुन चाहिँ क्षमता विकसित गर्नुभएको छ नि, यो क्षमता विकसित गर्न चाहिँ बहुत समय लाग्छ, तपाईँ हामीलाई बहुत समय लाग्छ। अनि उहाँहरूको गुण ज्ञान, उहाँहरूको क्षमता योग्यतालाई जान्नुको निम्ति, सिक्नुको निम्ति हामीभन्दा मुनिलो पिँढीलाई चाहिँ यत्रो किताब पढ्नुपर्छ भोलि पर्सि, त्यो पनि एउटा होइन, 10-10वटा। अन्तमा त ए फल्ना त यस्तो पो थिएछ, ढिम्का त यस्तो पो थिएछ, कहिले? अनि अहिले जोड्ने काम गरौँ न। यी दुईटा पिँढीलाई हामीले जोड्यौँ भने केही त हुन्छ कि जस्तो लाग्छ मलाई। म त सबै बुद्धिजीवीलाई पनि त्यस्तो तरिकाले प्रत्यक्ष दोस्याउँदिनँ। मैले अघि भने सत्ताको अँधेरो कोठामा खुम्चिएर बस्ने बुद्धिजीवी एक ठाउँमा छँदैछ, तर सबै त्यस्ता छैनन्। धेरै बुद्धिजीवीहरू अहिले पनि तत्पर हुनुहुन्छ, तर उहाँहरूले आड नपाएको हो, उहाँहरूले ठाउँ नपाएको, उहाँहरूले सही परिवेश नपाएको। त्यो परिवेश बनाउने जिम्मेवारी हामीले पो उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दा बुद्धिजीवीहरू माझमा जुन चाहिँ आपसी समझदारी हुनुपर्ने हो, त्यो समझदारी स्थापित होस् भनेर म त प्रार्थनै गर्नु सक्छु। म सम्झाउन सक्दिनँ, मभन्दा धेर बुद्धि भएको, मभन्दा धेर ज्ञान भएको, मभन्दा धेर के अरे अनुभव भएको व्यक्तिलाई मैले मिल्छ र काउन्सिलिङ गर्नु? यो भनेको चाहिँ यो हो कि यो भन्यो भने यस्तो पो हुन्छ, झापड हान्छु मलाई। मेरो अनुभव नै के छ र उहाँहरूको तुलनामा? म आग्रह चाहिँ गर्न चाहन्छु आज यो मञ्चबाट, जुन जुन बुद्धिजीवीहरूले सत्ताको अँधेरो कुना मन पराउनु भएको छैन, यो स्वायत्तता बिनाको सत्ता जुन जुन बुद्धिजीवीहरूले रुचाउनु भएको छैन, जुन जुन बुद्धिजीवीहरूलाई अहिले पनि हाम्रो समाजले देखेको सपना, हाम्रो समाजले देखेको उन्मुक्तिको सपनालाई म डोर्याउन सक्छु, मैले डोर्याउनु पर्छ भन्ने उत्तरदायित्व बोध भइरहेको छ, ती तमाम बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको बिचको आपसी समझदारी बनाउनुहोस्। तपाईँहरूसँग हामी छौँ, दिलो ज्यानले साथ दिनेछौँ तपाईँहरूको। तपाईँहरूले हामीलाई केही त सिकाइराख्नुपर्छ, तपाईँहरूले हामीलाई अलिकति त डोराइराख्नुपर्छ। अनि तपाईँहरू माझको जुन अविश्वसता, जुन चाहिँ अविश्वसनीयताको माहौल थियो होला पछिल्लो दिनमा, त्यो भुल्नुपर्छ कि जस्तो लाग्छ। यो चाहिँ पुरा छ हाम्रो बुद्धिजीवीहरूमा। हेर्नुहोस् है, नाम लिली त कहाँ भन्नु, मार्छ फेरि। एउटा बुद्धिजीवीको अर्को बुद्धिजीवीसँग केही न केही समस्या छ, अनि त्यो समस्या नितान्त व्यक्तिगत छ। उसले उसलाई मन पराउँदैन, उसको ज्ञानलाई नमन पराएको होइन, त्यो व्यक्तिगत चरित्रको कुराहरू के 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 केहरू छ। त्यस्तो त के गर्नु, व्यक्तिगत चरित्रको कुरा आएर जब हामी सामूहिक लडाइँ लड्छौँ, बौद्धिक लडाइँ लड्छौँ, व्यक्तिगत चरित्र अलिकति साइडमा लगाउँ। यो अलिकति आपसी समझदारीहरू नबनिएको कारणले गर्दा कस्तो कस्तो मान्छेहरू सत्तामा पुगिसके, अचम्मै भइसक्यो। म त घरिघरि त छक्क पनि पर्छु होइन, छरितो मान्छेहरू रुखमा चढ्दा पो विश्वास गर्नु, यत्रो यत्रो मान्छेहरू रुखमा चढेर माथि पुगिसके, अचम्मै भइसकेको छ। तपाईँहरूले समाजलाई जे दिनु सक्नुहुन्छ पूर्ण विश्वास।
साथ दिनुपर्छ कि जस्तो लाग्छ। म त भन्छु तपाईँहरूको चाहिँ हामीलाई पुरा खाँचो छ, समाजलाई तपाईँहरूको खाँचो छ। अहिले सबैभन्दा ज्यादा बगम फुस्रे परिवेश छ, राजनीतिकै कुरा गर्नु हो भने चाहिँ सबैभन्दा बगम फुस्रे राजनीतिक परिवेश चाहिँ अहिले भएको छ। हुन त हाम्रै उपस्थितिमा भएको छ, त्यो गर्व गर्ने कुरो त होइन, दुःखै लाग्ने कुरो हो। मलाई पनि दुःख लाग्छ, कति कोसिस गर्छु अलिकति तर्क सिकाउने, अलिकति राम्रो कुरो भन्ने कोसिस गर्छु। हामीले पनि अलिअलि त गाली खान्छौँ नि, तर त्यस्तो गाली खाँदैन जस्तो गाली चाहिँ अब राजकुमारहरूले खाँदैछ, त्यस्तो गाली चाहिँ खाँदैनौँ। तपाईँहरूको ज्ञान अध्ययनको अहिलेको समाजलाई, अहिलेको पिँढीलाई खाँचो छ। हुन त यसरी भन्नु सजिलो छ, तपाईँहरूलाई आउनु गाह्रो होला। ल बसौँ न त, चर्चा गरौँ, ज्ञानले अझै मञ्च देला नि त, ज्ञान जस्तो अन्य संस्थाले पनि मञ्च देला नि त, विचार गरौँ, विमर्श गरौँ। तर होइन नि त, यसरी त हुँदैन नि त। यसरी हाम्रो संवेदनशील अनि कमजोर अल्पसङ्ख्यक समाजलाई बाँदरै बाँदरको हातमा जिम्मा लगाएर यसरी कहाँ हुन्छ भन्नुहोस् त। हामीलाई त काँचो तरुल टोकेको जस्तो टोक्नु थाल्यो तिनीहरूले त, नि चोटै चोट भइसक्यो समाज। कसरी रोक्ने यो स्थितिलाई? तपाईँहरूको भूमिका हुन्छ। अनि तपाईँहरूको आवाजलाई बलियो बनाउने काम हामी छौँ नि, हामी आउँछौँ। हामी पनि भनिनँ, अब म चाहिँ आउँछु, फेरि अरू आइदिएन भने फेरि मेरो टाउकोमा म चाहिँ आउँछु, म चाहिँ कुनै पनि हालतमा आउँछु होइन। फेरि म चाहिँ इन्भिटेसन चाहिने मान्छे होइन है, टुप्लुकै म चाहिँ। हामी जस्तो धेरै युवाहरू हुनुहुन्छ। मलाई त लाग्छ अहिले जति पनि सत्तादेखि टाढो बस्नुभएको बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति चाहिँ हामीले पनि विश्वास गर्नुपर्छ। पछिल्लो सत्ताले उहाँहरूको चरित्र हरण गर्यो भन्दैमा त्यही चरित्रको के अरे अवधारणा लिएर उहाँहरू चाहिँ त्यस्तै हो भनेर अवधारणा लिएर हामी पनि सक्दैनौँ अगाडि बढ्नु। कस्तो चरित्र हत्या भएको छ अलिकति ज्ञानी मान्छेहरूको, पहिल्यै एजेन्ट भनिदिन्छ बङ्गाल, लु भयो त, होस् कि नहोस्, समर्थकहरूले पत्याएर गाली पनि गर्नु थालिहाल्छ। यसरी चाहिँ हाम्रो बुद्धिजीवीहरूलाई हामीले पछि पार्यौँ कि जस्तो लाग्छ, हिम्मतै रहेन। अनि हामीले अब त्यो अवधारणा त्यागिदिउँ। म त हाम्रो सञ्जयजी होइन, मनोजजी, म आफै, वीरेन्द्र भाइ, हामी सबैजना, हाम्रो प्रियवर्धन बुबु, हामी सबैजनाले बुझ्नुपर्छ है। अब पछिल्लो समयमा हाम्रो बुद्धिजीवीहरूको जस्तो सुकै पाराले चरित्र हरण भएको होस्, हत्या भएको होस्, हामीले त्यही अवधारणा नबोकौँ न। अब एकपल्ट नयाँ माहौल सृजना गरौँ। पहिलाको नेताले जसरी एउटा बुद्धिजीवीलाई एजेन्ट भनेर तल धस्कायो, उसलाई सामाजिक दृष्टिकोणले पनि तल पुर्यायो, राजनीतिमा झन् कहिले नउठ्ने बनायो, हामीले त्यही अवधारणालाई मान्ने अन्तिम समयमा फेरि कसले लिएर अगाडि बढ्नु? हामी पर्याप्त छौँ त तर्क गर्नको निम्ति ऊ तलतिर स्वीकार्नुपर्छ, हामी पर्याप्त छैनौँ, हामी पर्याप्त छैनौँ। जुन जुन व्यक्तिहरूमा त्यो बौद्धिकता छ, हामीले त्यो व्यक्तिहरूको पछिल्लो राजनीतिक छविलाई अलिकति पन्छ्याउनुपर्छ। त्यो चाहिँ कति चाहिँ चरित्र हत्याको कारणले गर्दा पनि भएको चरित्र हत्या। बुद्धिजीवीहरूको पक्षमा यति चाहिँ बोल्न सक्छु, बाँकी त्यो अरू पक्षमा बोल्ने कुनै त्यस्तो छैन। तर उहाँहरूको चरित्र हत्या चाहिँ भएको, उहाँहरूको तिरस्कार भएको। इन्द्रबहादुर राईको तिरस्कार भएन पछिल्लो समयमा, मजाले भएको तिरस्कार। तर उहाँको पनि थियो होला एक स्तरसम्मको गल्ती, तर एउटा व्यक्तिले गल्ती गरे मौका दियो भन्दैमा उसको प्रतिष्ठामाथि नै त हाबी हुनु भएन नि त, हाबी भयो, उहाँ निरुत्साही हुनुभयो, नरेश्यता छायो उहाँहरूको, उहाँभित्र कहिले उठ्नु सक्नु भएन। हामीले पनि त्यो गल्ती नगरौँ। अब समय आएको छ जस्तो लाग्छ। तपाईँ हामीले जसलाई पुरा सम्मानको साथ बुद्धिजीवी भन्छौँ, उहाँहरूले पनि अब सोचेर त्यो पहिलाको थकानहरूलाई भुलेर यो सङ्घर्षमा सक्रिय, पूर्ण सक्रियताको साथ सहभागी बन्ने समय आयो जस्तो लाग्छ, होइन?
अनि हामी हाम्रो पिँढीले, यो अहिलेको युवा पिँढी, जेनजी भन्नु हुँदैन, फेरि स्पिच काटिदिन्छु, अहिले युवाको पिँढीलाई जोड्ने काम चाहिँ हाम्रो पिँढीको ठुलो समूह बनिन्छ। अनुभव, ज्ञान, बुद्धि, आँट, हिम्मत, साहस अनि चेतना, अहिलेको युवाहरूको चेतना मिलेपछि त ठुलो गुण हुन्छ। यो चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा म फेरि एकपल्ट जाँदा जाँदै आग्रह गर्न चाहन्छु, बौद्धिक जमातको खाँचो छ हामीलाई, हाम्रो समाजलाई। यहाँनिर युवाहरूलाई चोट्टा पो हुनुपर्छ त भन्ने बुद्धिजीवीहरूले खत्तम बनाइसक्यो। यस्तो बुद्धिजीवीहरूले समाजलाई बहुत गलत दिशातिर लाँदैछ। यहाँनिर सिधै हाम्रो नेता त म्याच फिक्सिङमा खतरा छ भन्नेहरूले चाहिँ समाज डोराउँदैछ। यो बडो घातक हो। हाम्रो बौद्धिक स्तर ऊ माथि, तपाईँहरूले जहाँ पुऱ्याउनु भएको थियो बौद्धिक स्तर, त्यहाँबाट तल जमिनबाट पनि तल त एउटै चिज हुन्छ, कि त लास गाड्ने ठाउँ हुन्छ कि त हामीले अ गर्ने ठाउँ हुन्छ। त्यहाँ पुऱ्याइसक्यो यिनीहरूले। हाम्रो राजनीतिक चेतना, हाम्रो सामाजिक चेतनालाई त्यहाँ हालिसक्यो यिनीहरूले। अझै चाहिँ रमिता नहेरौँ, सही समय आउँदैन, सही समय हामी आफैले बनाउनु पर्छ जस्तो लाग्छ। यो पटक्कै आउँदैन सही समय हुँदै हुँदैन वास्तवमा। सही समय भन्ने यो कल्पना मात्रै हो, किताबमा मात्रै, कवितामा मात्रै। सही समय चाहिँ वास्तवमा हामी तपाईँले मिलेर बनाउने हो, सही परिवेश तपाईँ हामी मिलेर बनाउने हो। आउँदैन सही समय, पटक्कै आउँदैन। त्यस कारणले गर्दा मेरो आग्रह रहन्छ सबै पिँढीका हाम्रो बौद्धिक अग्रज पिँढीका मेरै साथीहरू, मेरै पिँढीका साथीहरू नि मभन्दा अहिलेको नयाँ पिँढीलाई म आग्रह गर्न चाहन्छु, हामीले हाम्रो बौद्धिक व्यक्तित्वहरूलाई एकपल्ट फेरि अगाडि ल्याएर सिरोपर गरेर काम गर्ने समय हो। यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।